के तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको चाहिँ बायोमेट्रिक दिनुभएको 1 वर्ष, 2 वर्ष, 3 वर्ष भइसकेको छ, तर अहिलेसम्म पनि तपाईको आफ्नो चिप जडित तपाईको राष्ट्रिय परिचय पत्रको कार्ड भन्ने चाहिँ प्रिन्ट भएर आएको छैन तपाईको हातमा भने आजको यस भिडियोमा चाहिँ तपाई हाम्रो राष्ट्रिय परिचय पत्र यानि कि नेसनल आइडेन्टिटी कार्ड चाहिँ चिप जडित हाम्रो कार्ड चाहिँ प्रिन्ट भएको छ कि छैन, अवस्था प्रिन्टिङ प्रोसेसहरू केही भइरहेको छ, लिन जाने बेला भयो कि भएन भनेर हामीले कसरी चेक गर्न सकिन्छ आजको यस भिडियोमा चाहिँ म तपाईलाई बताउन गइरहेको छु। Hello everyone, welcome back to my Tech Samil channel. यदि तपाईको राष्ट्रिय परिचय पत्र बनाउनु भएको 2-3 वर्ष भइसकेको छ, बायोमेट्रिक फर्मले काम चलाउनु भएको छ, सबैजनाको कार्ड आइसक्यो, तपाईको कार्ड आएको छैन भने एकचोटि तपाईले मोबाइल उठाएर चेक गर्नुहोला। म तपाईलाई भिडियोमा सिकाउँछु, भिडियोलाई अन्तिम समय हेर्नुहोला, तपाईले धेरै कुराहरू बुझ्नुहुनेछ। र भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरी यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै प्रकारको जानकारीमूलक टेक्निकल टेक्नोलोजी भिडियोको लागि हाम्रो यस टेक सामिल च्यानललाई सब्सक्राइब गरिदिनु होला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। यहाँनिर चाहिँ म कम्प्युटरको स्क्रिनमा आइसकेको छु, यहाँ देख्न सक्नुहुनेछ। अब तपाईँले मोबाइलबाट गरे पनि एउटै हो तरिका होइन, तपाईँको कम्प्युटरबाट गरे पनि एउटै। हामीले क्रोम ब्राउजरलाई अन गर्नुपर्ने हुन्छ, क्रोमलाई अन गर्नु होला तपाईँले आफ्नो मोबाइलको होइन। यहाँ म डेस्कटपमा आएको छु। अब तपाईँले यहाँनिर सर्च गर्नुहोला सिटिजन पोर्टल भनेर सर्च गरिदिनु होला, SITIZEN citizen portal भनेर यहाँ मैले सर्च गरेको छु, हेर्न सक्नुहुनेछ। तपाईँलाई म ठुलो लाएर पनि देखाइदिन्छु। यहाँनिर सिटिजन पोर्टल भनेर हामीले सर्च गरेका छौँ। अब यहाँनिर चाहिँ सिटिजन पोर्टलमा सर्च गर्ने बित्तिकै यहाँनिर तपाईँको चाहिँ डाउनमा यहाँनिर विभिन्न वेबसाइटहरू देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर चाहिँ एनआइडी कार्ड स्ट्याटस भनेर यहाँनिर भेट्नुहुन्छ। तपाईँले यहाँनिर तपाईँहरू जानुपर्ने हुन्छ। चेक एनआइडी कार्ड स्ट्याटसमा जानु होला है। तपाईँहरू यहाँनिर चाहिँ चेक एनआइडी कार्ड स्ट्याटसमा जानु होला। यहाँ माथि नजानु, यहाँ माथि गए पनि भयो, यहाँ डाउनमा गए पनि हुन्छ। यहाँनिर apply for national identity check स्ट्याटसमा गए पनि हुन्छ। अर्को छुट्टै यहाँनिर एनआइडी कार्ड स्ट्याटसमा गए पनि हुन्छ, यहाँ जानु होला। त्यसपछि यहाँनिर तपाईँको चाहिँ तिनवटा अप्सन भेट्नुहुन्छ। सुरुमा चेक एनआइडी कार्ड स्ट्याटस, त्यसपछि तपाईँले निड मोर इन्फर्मेसन, त्यसपछि यहाँनिर तपाईँको चाहिँ 746287 कार्ड इस्यु, कुन कुन कार्ड इस्यु भएको छ यहाँ हेर्न सक्नुहुन्छ। अब हाम्रो तपाईँको परिचय पत्रको कार्ड प्रिन्ट भयो कि भन्ने हेर्नको लागि चेक एनआइडी कार्ड स्ट्याटसमा जानु होला। तपाईँहरू यहाँ जानु होला। भेट्नु भएन भने केही गर्नु, यसको लिङ्क मैले तपाईँलाई डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट तपाईँहरू डाइरेक्ट आउन सक्नुहुनेछ। अब यहाँनिर चेक नेसनल आइडेन्टिटी स्ट्याटस भनेको छ। अब यहाँनिर नम्बर राख्नुपर्ने हुन्छ कि तपाईँले आरएसएन नम्बर, रिक्वेस्ट नम्बर राख्नुपर्ने हुन्छ। यहाँनिर 16 डिजिटको जुन भनेको हाम्रो फर्मको माथि टुप्पोमा हुन्छ लेफ्ट ह्यान्ड साइडपट्टि, कि तपाईँले परिचय पत्रको नम्बर यहाँनिर राख्नुपर्ने हुन्छ, त्यही फर्ममा हुन्छ जुन फर्म तपाईँले बायोमेट्रिक दिएर पाउनुभएको फर्मको नम्बर, तपाईँले फर्म राष्ट्रिय परिचय पत्रको नम्बर त्यहीँ हुन्छ, त्यो नम्बर राख्नुहोला। दुईटामा एउटा राख्नुपर्ने हुन्छ, अर भनेको चाहिँ यहाँनिर म राखिदिन्छु एउटा नम्बर। अब यहाँनिर क्याप्चा टाइप गर्नुपर्ने हुन्छ। धेरैजना यहाँ झुकिनुहुन्छ, क्याप्चा तपाईँले बिगार्नुहुन्छ, यो नबिगारिकन राख्नुहोला। बुझ्नु भएन भने यो अर्को बटनमा टच गर्नुभयो भने अर्को आइहाल्छ होइन। जस्तै यहाँनिर म क्याप्चा हेर्न गइरहेको छु, जस्तै यहाँनिर चाहिँ क्याप्चा म लाउन गइरहेको छु। अब यहाँनिर मैले क्याप्चा लाएर म यहाँनिर सर्चको बटनमा टच गरिदिन्छु। एकछिन सर्चिङ भइरहेको छ। अब तपाईँको परिचय पत्र बनिसकेको छ कि छैन यहाँनिर हामीले देखाउँछ। एकछिन यहाँनिर सर्चिङ भइरहेको छ, हामी एकछिन वेट गर्नेछौँ। तपाईँको यहाँनिर चाहिँ प्रिन्टिङ प्रोसेसमा छ कि तपाईँको बनिसकेको छ कि यहाँनिर हामीलाई सर्चमा देखाउँछ। एकछिन वेट गरौँ। तपाईँको इन्टरनेट चाहिँ फास्ट हुनुपर्ने हुन्छ। यहाँनिर यहाँ देख्न सक्नुहुन्छ your application has been approved भनेको छ, यो त देखाउँछ। यो नेसनल आइडेन्टिटी कार्ड नम्बर भनेको छ यहाँनिर, your card has been issued भनेको तपाईँको कार्ड चाहिँ बनिसकेको छ भनेर तपाईँले यहाँनिर देखाउँछ। अब यो धेरै तरिकाले देखाउँछ, जसमा चाहिँ your card is होइन printed, collect in your best regard hour भनेर त पनि तपाईँले देखाउँछ। You can collect your card भनेर देखाउन सक्छ। तपाईँले you can collect your card अथवा you card has been issued होइन भनेर देखायो भने तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँको परिचय पत्रको कार्ड चाहिँ प्रिन्ट भइसकेको छ। तपाईँले आफ्नो जिल्ला प्रशासन कार्यालय अथवा इलाका कार्यालयमा गएर तपाईँले कलेक्ट गर्न सक्नुहुन्छ। अथवा तपाईँको your card is printing process, your card is in queue भनेर देखायो भने, your card is होइन त्यो अरू कुराहरू देखायो भने चाहिँ तपाईँको चाहिँ परिचय पत्रको कार्ड चाहिँ प्रिन्टिङ प्रोसेसमा अझै पनि प्रिन्ट भएको छैन, प्रिन्ट भएर पनि लाउन अफिसमा लान बाँकी छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। हजुरलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरेर यस्तो प्रकारको जानकारीमूलक भिडियोको लागि, टेक्निकल भिडियोहरूको लागि हाम्रो यस टेक सामुएल च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही पनि नबुझ्नु भएको छ, कुनै पनि कुरा बुझ्नु भएन भने तपाईँले कमेन्ट गर्नुहोला। आजले यति नै, धन्यवाद, बिदा पाउँछु। नेपाल।